नमस्कार साथीहरू, आज म फेरि पनि रिकर्सिभ फङ्सनको एउटा अर्को प्रब्लम लिएर आइसकेको छु। आजको प्रब्लम रहेको छ write program to calculate sum of digits of any number using recursive function। योभन्दा अगाडि मैले रिकर्सिभ फङ्सनको तिनवटा भिडियोहरू अपलोड गरिसकेको छु। यो मेरो रिकर्सिभ फङ्सनको चौथो प्रब्लम रहेको छ, प्रब्लम नम्बर 4 रहेको छ। यदि हजुरहरूले त्यो हेर्नुभएको छैन तिनवटा अगाडिको प्रब्लमहरू भने हजुरहरूले त्यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको छु, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ, या माथि I button पनि आएको होला, वहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको प्रब्लम स्टार्ट गरौँ त। आजको प्रब्लम रहेको छ write program to calculate sum of digits any number using recursive function। Hash include stdio.h header file रहेको छ। थाहै होला, अब अर्को प्रब्लम हो, धेरै भनिदिइसकेँ मैले। यो हेडर फाइल रहेको छ #include stdio.h। यो हामीहरू किन युज गर्छौँ त? यसको फङ्सन युज गर्नको लागि printf scanf function use गर्छौँ, त्यसको लागि यसलाई इन्क्लुड गर्नुपर्छ हेडर फाइललाई। त्यसपछि तल यो फङ्सन बनाएको छु मैले, जुन चाहिँ के सम भन्ने फङ्सन बनाएको छु, जसले के गर्छ त sum of digits of any number, जुन नम्बर इन्टर गर्ने हो नि त्यसको यसले के गर्छ, यसले के गर्छ त डिजिट्सको सम क्यालकुलेट गरेर दिन्छ। अनि त्यसपछि इन्ट मेन, मेन फङ्सनभित्र मैले के लेखेँ त, मेन फङ्सनभित्र फेरि अब इन्ट नम, यो एउटा नम्बर रिड गर्नको लागि युजरले जुन नम्बर इन्टर गर्छ नि त्यो नम्बर रिड गर्नको लागि चाहिँ नम भन्ने भेरिएबल इन्टिजर टाइपको बनाइसकेँ। त्यसपछि printf enter any number to calculate sum of digits, sum of digits calculate गर्नको लागि नम्बर इन्टर गर्नु पर्यो। जुन नम्बरको हजुरले डिजिटको सम क्यालकुलेट गर्न सक्नुहुन्छ चाहनुहुन्छ त्यो इन्टर गर्नु पर्यो। यहाँ कम्पाइलरले माग्छ अनि युजरले इन्टर गर्छ। त्यो युजरले इन्टर गरेको भ्यालु के scanf %d ampersand num भनेपछि यो नम भन्ने भेरिएबलमा स्टोर हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ int s equals to sum num के भयो त, इन्ट एस, एस भनेको एउटा इन्टिजर टाइपको भेरिएबल डिक्लेयर गरेको छु अनि त्यसलाई एसाइन गरेको छु केसित त सम नम भनेको सम फङ्सनले जे भ्यालु रिटर्न गर्छ नि त्यो चाहिँ यो केमा हुन्छ, यो एस भन्ने भेरिएबलमा एसाइन हुन्छ, एस भन्ने भेरिएबल एसाइन हुन्छ। त्यसपछि printf sum of digits of %d equal to %d comma num comma sum। त के हुन्छ यहाँनिर sum of digits of %d, percent डीमा के आउँछ, नमको भ्यालु आउँछ, जुन नम्बर हजुरले इन्टर गर्नुहुन्छ त्यसको भ्यालु आउँछ। अनि त्यसपछि पर्सेन्ट डीको ठाउँमा यहाँ के आउँछ एस, जुन फङ्सनले चाहिँ क्यालकुलेट गरेर दिन्छ सम अफ डिजिट्स त्यो चाहिँ आउँछ। यो कस्तो फर्मेटमा आउँछ त सम अफ डिजिट्स अफ जुन नम्बर जस्तै दिनुभयो sum of digits of 123 equals to त्यसको कति हुन्छ सम, त्यो चाहिँ आउँछ। यसरी फर्मेटमा मिलाउनको लागि मैले यसरी लेखेँ हो। त्यसपछि रिटर्न 0, यो मेन फङ्सन इन्ड हुन्छ। अब यो इन्ट सम, सम फङ्सनको डेफिनेसन दिएछ त यो कहाँबाट कल हुन्छ त, पहिला चाहिँ के हुन्छ यहाँ जब यो स्टेटमेन्ट हजुर एक्जिक्युट लेख्नुहुन्छ अनि एक्जिक्युट हुन्छ नि त्यो डाइरेक्टै के हुन्छ control of the program डाइरेक्टै jump हुन्छ। यहाँ यो पहिला एक्जिक्युट हुँदैन, पहिला यो सम फङ्सन इभ्यालुएट हुन्छ अनि यो भ्यालु जति इभ्यालुएट हुन्छ त्यो रिटर्न हुन्छ कहाँ, यहाँ सम भन्ने फङ्सन यहाँ चाहिँ रिटर्न हुन्छ अनि यो चाहिँ एसाइन हुन्छ कि एस भन्ने भेरिएबलमा। त्यसपछि sum of digits of percent d त्यसपछि मात्रै एसाइन हुन्छ, किनभने यहाँबाट डाइरेक्ट के हुन्छ त यहाँबाट कन्ट्रोल यता ट्रान्सफर हुन्छ, क्यालकुलेट गर्छ, त्यसपछि यो चाहिँ एक्जिक्युट हुन्छ, त्यसपछि मेन फङ्सन क्लोज हुन्छ। त यो फङ्सन कसरी एक्जिक्युट हुन्छ हेर्न सक्नुहुन्छ। यसमा यो नमको भ्यालु पास हुन्छ, यहाँबाट नमको भ्यालु पास हुन्छ, सम भन्ने फङ्सनलाई नमको भ्यालु पास हुन्छ, त्यो चाहिँ एनमा स्टोर हुन्छ। अब यहाँ एनमा स्टोर हुन्छ, एनमा स्टोर भयो। त्यसपछि if n double equals to 0, अब एनको भ्यालु डबल जतिखेर 0 हुन्छ त्यतिखेर के रिटर्न गर्छ फङ्सनले, 0 रिटर्न गर्छ। इल्स यो बाहेकको केसमा फङ्सनले के रिटर्न गर्छ, n mod 10 plus sum n divide by 10। यो भनेको के हो, बाहेकको केसमा के गर्छ त यहाँ चाहिँ एन मड 10 भनेको रिमाइन्डर, त्यो एनलाई जुन नम्बर इन्टर गरेको हुन्छ नि, सेन्ड गरेको हुन्छ युजरले, त्यो नम्बरलाई 10ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ त त्यो रिमाइन्डर यहाँ आउँछ। त्यसपछि sum n divide by 10, त त्यो नम्बरले के गर्छ डिक्रिज गराउँदै जान्छ यो नम्बर के अर्को फर्दर डिजिट क्यालकुलेट गर्नको लागि। हेर्न सक्नुहुन्छ यो एन मोड 10 यसले के गर्छ अनि यो मोडुलो, यसलाई मोडुलो अपरेटर बनाउँछ, पर्सेन्टको सिम्बल हुन्छ, यो मोडुलो अपरेटर बनाउँछ। यसले के गर्छ त कुनै पनि नम्बरलाई 10 जतिले डिभाइड गर्नु मोड निकाल्ने हो भने त्यसलाई रिमाइन्डर दिन्छ। त्यसपछि यो फङ्सन रिटर्न गरेको भ्यालु त्यहाँ प्रिन्ट हुन्छ अनि यो फङ्सनको काम सक्छ, प्रोग्राम पनि टर्मिनेट हुन्छ। यो प्रिन्ट भएर यो प्रिन्ट हुन्छ अनि त्यसपछि रिटर्न दियो, प्रोग्राम पनि टर्मिनेट हुन्छ। अब म हजुरहरूलाई यो प्रोग्राम रन गरिरहेको छु।
अनि त्यसपछि यसको वर्किङ कस्तो हुन्छ, कसरी यसले इभ्यालुएट गरियो त वास्तवमा त्यो पनि एक्सप्लेन गरेर आउँछु। मेरो साथीहरू, मैले यो प्रोग्रामलाई रन गरेँ, मैले यो प्रोग्रामलाई रन गरेँ। ओ भनिरहेको छ enter any number to calculate sum of digits। जस्तै मैले इक्जाम्पल लागि 123 लिइहालेँ। अब इन्टर गरेँ, इन्टर की प्रेस गरेँ, sum of digits of 123 equals to 6 आयो। हेर्न सक्नुहुन्छ साथीहरू, 1 plus 1 plus 2 plus 3 equals to के हुन्छ, 1 plus 2 3 plus 3 equals to 6 भनेको एन्सर चाहिँ ठिक रहेछ। यसलाई रन अगेन गरेर मैले अर्को इक्जाम्पल पनि हेराइदिन्छु। यसलाई मैले रन अगेन गर्छु। त्यसपछि हेर्न सक्नुहुन्छ मैले यो केसमा कति 666 6636 इन्टर गरेँ त, इन्टर गरेँ कति आयो 24। हेर्न सक्नुहुन्छ चारवटा छ रहेको डिजिट्समा हेर्न चारवटा छलाई जोड्दा कति आउँछ, 24 आउँछ। अब मैले हजुरहरूलाई यो प्रोग्राममा यो रिकर्सिभ फङ्सनले कसरी वर्क गर्छ त त्यो कुरालाई मैले एक्सप्लेन गर्छु। मैले चाहिँ यो फङ्सनको वर्किङ बुझाउनको लागि कसरी वर्क गर्छ त्यो बुझाउनको लागि मैले यसरी लेखेर राखेको छु, मैले बुझाइदिन्छु। जस्तै योले के भन्छ, कम्पाइलरले भन्छ कुनै पनि नम्बर इन्टर गर्नको लागि भन्छ, त्यसको समको डिजिट पत्ता लगाउनको लागि। मानौँ हामीहरूले यो केसमा चाहिँ 123 इन्टर गर्यो भने त्यो भ्यालु के हुन्छ, नम। अब नमको भ्यालु नममा स्टोर हुन्छ भने नमको भ्यालु 123 भयो। अनि 123 भयो भने s equals to sum num, s equals to sum num भनेको यो फङ्सन कल गर्यो, यो फङ्सनले कल गर्यो कि हामीहरू कल गर्यो अनि के नम चाहिँ पास गरियो। नम पास गर्नु भनेको नमको भ्यालु कसरी 123 भने 123 यसरी पास भयो। एस इक्वल टु सम 123, अनि यो 123 भ्यालु चाहिँ कता जान्छ त, त्यो एनमा पास हुन्छ, त्यो फङ्सनको सम फङ्सनको एनमा पास हुन्छ भनेको एनको भ्यालु कति भयो 123। त्यसपछि अब चेक गर्छ फङ्सनले के if n double equals to 0, के 123 0को बराबर छ त, छैन भनेको यसमा कन्डिसन फल्स भयो। त्यसपछि कन्डिसन फल्स भएपछि के रिटर्न गर्छ त, s equals to n mod 10 plus sum n divide by 10। अब एनको भ्यालु के छ 123 भनेको के 123 mod 10 plus sum 123 by 10। अब यो 123लाई 10ले डिभाइड गर्दा के हुन्छ, रिमाइन्डर 3 आउँछ, त्यो 3 यता आउँछ। अनि यो यहाँ सम 123 डिभाइड बाई 10 भनेको एउटा इन्टिजरलाई इन्टिजरलाई डिभाइड गर्दा प्रोग्रामिङमा के हुन्छ, एउटा इन्टिजर नै हुन्छ भने इन्टिजर पार्ट मात्रै आउँछ 12.3, तर इन्टिजर पार्ट मात्रै आउँछ इन्टिजरलाई इन्टिजरलाई डिभाइड गर्दा भने 12 आयो यहाँ। अब त्यसपछि यो फङ्सन फेरि कल हुन्छ सम 12 भनेपछि त्यो 12 को लागि कल हुन्छ। यति बेला एनको भ्यालु कति भयो 12। फेरि चेक गर्छ के एन चाहिँ 0 बराबर छ त, छैन, 12 0 बराबर छ, छैन, त्यही भएर फेरि यसले के यो कसरी कल हुन्छ, n divide n mod 10 plus sum n by 10 भनेर कल हुन्छ। भनेको एनको भ्यालु यहाँ कहाँ छ 12 छ, अनि 12 mod 10 plus sum 12 divide by 10, अनि 12लाई 10ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ त 2, यो 2 चाहिँ यता आयो। त्यसपछि यो सम 12 डिभाइड बाई 10 भने एउटा इन्टिजरलाई फेरि इन्टिजरले डिभाइड गर्दा इन्टिजर डिभिजन भएर यहाँ चाहिँ 12लाई 10ले डिभाइड गर्दा इन्टिजर पार्ट के हुन्छ 1 भने सम 1 भयो भने 1 को लागि फेरि कल हुन्छ यो फङ्सन। अब फेरि के चेक गर्छ के 1 चाहिँ 0 को बराबर छ त, छैन, 1 0 को बराबर छैन। त्यसपछि फेरि के रिटर्न गर्छ यसले 1 mod 10 plus sum 1 divide by 10। अब 1 mod 10, 1लाई 10ले डिभाइड गर्दा के हुन्छ रिमाइन्डर चाहिँ के हुन्छ 1 नै हुन्छ, त्यही भएर 1 यता आयो। अनि यो सम 1 डिभाइड बाई 10, 1लाई 10ले डिभाइड गर्दा इन्टिजर पार्टमा कति आउँछ यो 0.1 भनेको इन्टिजर पार्ट 0 भयो भने सम 0 भयो। फेरि 0 को लागि कल हुन्छ। अब 0 को लागि कल भएपछि के हुन्छ यतिखेर चेक गर्दाखेरि if n equals to 0 हो, 0 चाहिँ 0 को बराबर छ, त्यही भएर कन्डिसन ट्रु भएको केसमा के रिटर्न गर्छ 0 रिटर्न गर्छ। अनि यसरी आइदियो 3 प्लस 2 प्लस 1, यो सबैले जोडेर 6। त्यसरी यो रिकर्सिभ फङ्सनले चाहिँ वर्किङ गर्दछ, यसरी काम गर्दोरहेछ, यसको वर्किङ यसरी हुन्छ। आशा छ हजुरहरूले बुझ्नुभएको होला। प्लिज भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, कुनै पनि डाउट रहेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद।